ध्यान दिएर सुन्नु होला। कविताको शीर्षक छ नासिँदैछ देश। ध्यान दिएर सुनिदिनु होला। कति रुवाउन्छौ आमालाई, कति रुवाउन्छौ आमालाई, आमा रुँदै आत्महत्या गर्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। टुक्रा टुक्रा थिइन्, टुक्रा टुक्रा थिइन् सियोले उइनी आज एक सिङ्गो देश बनेकी छिन्। टुक्रा टुक्रा थिइन् सियोले उइनी आज एक सिङ्गो देश बनेकी छिन्। गोर्खे हौ, वीर थियौ, बहादुर छौ अहिले नि भनेकी छिन्। के मन मर्यो र आज यिनलाई च्याती यिनको साटो लग्दैछौ। टुक्रा टुक्रा पारी काटी बेच्छौ भन्ने डरले होला आज आमा चीन र भारततर्फ सर्दैछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्ने। कहाँ छ देश, कहाँ छन् देशवासी, कहाँ छ देश, कहाँ छ देशवासी? बेवास्ता गरी कुर्सी कुर्सी भन्दै कुर्सीलाई अगाल्न जाने तिम्रो नीतिलाई तिमीले राजनीतिका नामले छोपेका छौ। के तिम्रो यही राजनीतिले देशका कलकल बग्ने नदीनाला बेच्नु भन्छ? के तिम्रो यही राजनीतिले दाजुभाइबीच बोलीचाली बन्द गराउनु भन्छ? र के तिम्रो यही राजनीतिले गरिबको खुन चुस्नु र ती चुसिएका खुनले आफ्ना घरका भित्ताहरू पुस्नु भन्छ? तिम्रा यिनै नीतिले गर्दा आज आमा दुःखको गाग्री आँसुको भेलले भर्दैछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। बदल्नेछु देश, बदल्नेछु देश, बदलिनेछन् देशवासी। बदल्नेछु देश, बदलिनेछन् देशवासी भन्ने सपना देखाई आज देशलाई एक अँधेरो कोठरीभित्र थुन्न लैजाँदैछ। लग देश लग, लग देश लग, कहाँसम्म यिनलाई लान्छौ र कहाँसम्म पुर्याई यिनलाई टुक्रा पारेर बेच्छौ? देश बदल्नेछु भन्ने छोरोले देशै बेच्यो भनी आमाले धिक्कार्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। यस्तै पारा हो भने नेपाल आमा एक दिन अवश्य मर्नेछिन्। Thank you.